वन्दे नन्दव्रजस्त्रीणां पादरेणुमभीक्ष्णशः तासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। श्रीमद् भागवत रहस्य अति पावन दिव्य छ। गोपीहरू वन्दे नन्दव्रजस्त्रीणां पादरेणुमभीक्ष्णशः तासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। गोपिनीहरूको विषयमा यहाँ भनेको छ। गोपिनीहरू भन्छन्, वृक्षमा, लतामा, फुलमा, फलमा मलाई मेरा प्रभु देखा पर्नुहुन्छ। नन्द बाबाको ब्रजमा बस्ने यी गोपीहरूका चरणलाई बारम्बार वन्दना गर्दछु। गोपीहरूको चरणलाई पनि बार बार वन्दना गर्दछु भनेपछि यी गोपीहरू भगवान श्रीकृष्णको लीला कथाहरूको गुणगान गरेर सधैँ तिनै लोकलाई पवित्र गर्दछन्। गोपिनीहरू हर समय हर दिन भगवान कृष्णकै विषयमा गुणगान गरेर समय के गर्दछन्, व्यतीत गर्दथे। यस्ता गोपिनीहरूको विषयमा भनिएको छ श्रीमद् भागवत रहस्यमा। गोपीहरूको प्रेम लक्षणा भक्ति दिव्य छ। यही कारण उनीहरूलाई घरमा बस्दा पनि प्रभुको प्राप्ति भएको छ। गोपिनीहरूको भक्ति प्रेम चाहिँ दिव्य भएको हुनाले घरमा बस्दा पनि प्रभुको प्राप्ति भएको छ गोपिनीहरूलाई। उनीहरू श्रीकृष्ण रूपा बनेका छन्। गोपिनीहरू के भएका छन्? श्रीकृष्ण रूपा बनेका छन्। यस प्रकार श्रीकृष्णमा जसको मन मिसिन्छ ऊ कृष्ण रूप नै हुनेछ। जसको मन भगवान श्रीकृष्णमा मिसिन्छ ऊ के हुन्छ त? कृष्ण रूप नै हुन्छ भनेको छ। जसको मन भगवान श्रीकृष्णमा नै लागिराख्छ ऊ के हुन्छ त? कृष्ण रूप नै हुन्छ। यस्तो अलौकिक भक्ति मार्गका विषयमा भगवान व्यासले यस भागवत शास्त्रमा वर्णन गर्नुभएको छ र यसै भक्तिद्वारा परमात्माको साक्षात्कार हुनेछ। श्रीमद् भागवतले तिमीहरूका प्रत्येक व्यवहारलाई नै भक्तिमय बनाइदिन्छ। के भनेको छ? भागवतले हाम्रा प्रत्येक व्यवहारलाई के बनाइदिन्छ? भक्तिमय बनाइदिनेछ। भागवतले व्यवहार र परमार्थको समन्वय गरिदिनेछ। श्रीमद् भागवतले के गर्छ त? व्यवहार र परमार्थको समन्वय गरिदिनेछ। तिमीलाई यसले घरमा नै त्यो आनन्द दिनेछ जुन आनन्द योगीले वनमा बसेर भोग्दछन्। जो भगवानका भक्त छन् भने ती भक्तहरूलाई घरमै बसेर पनि जुन आनन्द मिल्दछ, जुन योगीहरूले योगमा बसेर त्यो आनन्दलाई प्राप्त गर्दछन्। योगीहरूले समाधिमा जस्तो आनन्द पाउँदछन् त्यस्तै आनन्द गृहस्थलाई पनि प्राप्त हुन सकोस् भनेर भागवत शास्त्र रचना गरिएको हो। योगीहरूलाई योगमा बसेर जुन आनन्द प्राप्त हुन्छ त्यस्तै आनन्द गृहस्थलाई पनि प्राप्त होस् भन्नका निमित्त घरमै बसेर पनि यो भागवतको रचना भएको छ। संसारका विषय सुखप्रति वैराग्य होस् र प्रभु प्रेम जागोस्। हामीले यो कुरो बुझ्नु पर्यो। विषय सुखप्रति वैराग्य लागोस् र प्रभु प्रेममा तल्लीन हुन सकौँ भन्ने नै भागवत कथा लीलाहरूको उद्देश्य हो। यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। भागवत भनेको भगवानलाई भेट्न दिने साधन हो। भागवत भनेको भगवानलाई भेटाइदिने, भेट्न दिने साधन हो। सन्तहरूको आश्रय लिने ज्ञानी बन्दछ। जो व्यक्तिले सन्तको आश्रय लिन्छ त्यो व्यक्ति ज्ञानी बन्दछ। भागवतको आश्रय लिने चाहिँ भगवान नै बन्दछ। ल हेर्नुहोस्, सन्तको आश्रय लिने ज्ञानी बन्दछ भने भागवतको आश्रय लिने चाहिँ भगवान नै बन्दछ। केवल मन्दिरमा मात्रै भक्ति हुने होइन, तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ भक्ति हुन सक्छ।
हामीले सोच्दछौँ मन्दिरमा बस्ने व्यक्ति मात्रै भगवानको भक्त हुन सक्छ, त्यो होइन। तपाईँ हामी जहाँ बस्न सक्छौँ त्यहीँ भक्ति हुन सक्छ। भक्तिका निमित्त कुनै स्थान या कालको आवश्यकता पर्दैन। हामी मन्दिरमा बस्न सकेका छैन भने पनि त्यसको कुनै चिन्ता लिनु परेन, किनभने भक्ति गर्नको लागि कुनै देश, स्थान अथवा समयको आवश्यकता पर्दैन। भक्ति त 24 घण्टा गर्नुपर्दछ। भक्तिको काल र भोगको कालका बीचमा भेद गर्नेले भक्ति गर्न सक्दैन। यो व्यक्ति कसैले यसको समय भएको छैन भगवानमा भक्ति गर्ने भन्ला, कसैले घरमा बसेर पनि भक्ति हुन सक्छ भन्ला। त्यस्ता व्यक्तिले भगवानमा भक्ति गर्न सक्दैन। भक्ति अटुट गरिराख्नुपर्छ, निरन्तर गरिराख्नुपर्छ। 24 घण्टा ब्रह्मसँग सम्बन्ध बनाइराख्नुपर्छ। मायासँग सम्बन्ध हुन नपाओस् भनेर सधैँ ध्यान राख्नुपर्छ। भगवानकी मायाले संसारमा भुलाउन सक्छ, त्यो मायासँग सम्बन्ध हुन नपाओस् भन्नका निमित्त सधैँ ध्यान गर्नुपर्छ। भगवानको सधैँ के हुनुपर्छ? सावधान हुनुपर्छ। अति पावन छ हेर्नुहोस्। वसुदेवले श्रीकृष्णलाई शिरमा राख्न साथ उहाँको ब्रह्म सम्बन्ध भयो। भगवान श्रीकृष्ण कारागारमा प्रकट भएर वसुदेवले जब भगवान कृष्णलाई शिरमा राख्नुभयो, शिरमा राख्ने बित्तिकै वसुदेवको ब्रह्मसँग सम्बन्ध भयो र हात गोडाका नेलकडीहरू छुटे, छिने। तर योगमायालाई लिएर फर्कन साथ फेरि बन्धनमा पर्नुभयो। भगवानलाई छोड्नुभयो, योगमायालाई लिनुभयो, फेरि वसुदेव के गर्नुभयो? बन्धनमा पर्नुभयो। यी कथा आउँदछन् हेर्नुहोस्। वसुदेवको ब्रह्म सम्बन्ध त भयो, तर उहाँले ब्रह्मलाई दिगो गराउन सक्नु भएन। वसुदेवले ब्रह्मलाई दिगो गराउन सक्नु भएन। ब्रह्म सम्बन्धलाई टिकाएर राख्नु पर्दछ। ईश्वरको स्मरण छाड्नुहुन्न, भगवानको स्मरण कहिल्यै छाड्नुहुन्न। वैष्णव भक्त भगवानसँग खेल्दछन्। जो वैष्णव भक्त छ ऊ भगवानसँग खेल्छन्। कसैले ईश्वरका निमित्त काम गर्दछ भने उसका प्रत्येक क्रिया के हुन्छन्? भक्तिमय हुन्छन्। भगवानका निमित्त जे कर्म जसले गर्दछ त्यो के हुन्छ? भक्ति हुन्छ। हेर्नुहोस्, भक्तिको विशेष सम्बन्ध चाहिँ मनसँग छ। मनसँग जसले निरन्तर भगवानलाई सम्झिराखेको छ भने त्यो भक्ति हुन्छ। मनबाट भक्ति हुँदैन भने त्यस्ताले तनबाट सेवा गर्नुपर्ने आवश्यकता छ। मानसिक सेवा चाहिँ श्रेष्ठ छ भनेको छ। हामीले शरीरबाट चाहिँ भगवानको सेवा गरिराखेका छौँ, मनबाट छैन। यहाँ भनेको छ मानसिक सेवा चाहिँ श्रेष्ठ भनेको छ भगवानको। साधु सन्तहरू मानसिक सेवामा तन्मय रहन्छन्। यस्तो सेवामा तन्मय भएको खण्डमा जीव के हुन्छ? कृतार्थ हुन्छ। मानसिक सेवा, भगवानको मानसिक सेवा अति श्रेष्ठ भनेको छ। भक्ति मार्गका गुरु गोपीहरू नै हुन्। भक्ति मार्गका आचार्य चाहिँ गोपी हुन्। यो कथा बुझ्नुहोला। उनीहरूको आदर्शलाई मन र आँखाका सामुमा राख्नुहोस् भनेको छ। गोपिनीहरूको आदर्शलाई मनमा पनि र आँखाका सामुमा राख्ने गरौँ। ज्ञान मार्ग र योग मार्गबाट प्राप्त हुने ईश्वरीय आनन्दको अनुभव यही भक्तिबाट नै सहजै प्राप्ति हुन्छ। ज्ञानी योगीहरूलाई जुन ब्रह्मानन्द प्राप्त हुन्छ, सुन्नुहोस्, ज्ञानी र योगीलाई जुन ब्रह्मानन्द प्राप्ति हुन्छ त्यही यी साधारण जीवात्मालाई पनि प्राप्त होस् भनेर वेदव्यासजीले यो भागवतको रचना गर्नुभएको छ। यसमा त भगवानको स्वरूप बताइएको छ, भगवान कस्तो हुनुहुन्छ भने तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परमात्माको स्वरूप वर्णन गर्दै भनिएको छ तापत्रय विनाशाय, दुःख चाहिँ मनको धर्म हो, आत्माको होइन। हामी भन्छौँ मलाई दुःख पर्यो, दुःख चाहिँ मनको धर्म हो, आत्मामा दुःख छैन। आत्मा त स्वयं आनन्द स्वरूप छ। मानिस दुःखमा ईश्वरको स्मरण गर्दछ, त्यसैबाट उसको परमात्मासँग गहिरो जाँच हुन्छ। ल, मानिसले के गर्छ? दुःखमा भगवानलाई सम्झन्छ, सुखमा भगवानलाई बिर्सन्छ। परमात्मा यसैबाट नै उसको परमात्मासँग गहिरो जाँच हुन्छ र उसले आनन्द पाउँदछ।
जीवको स्वभाव राम्रो छैन, जीवात्माको स्वभाव चाहिँ राम्रो छैन। परमात्माको शरीर त हुन सक्छ तर कहिल्यै सुन्दर हुँदैन। कूर्म अवतार, भगवानले कूर्म अवतार लिनुभयो, कछुवा अवतार पनि लिनुभएको छ। हेर्नुहोस्, उहाँको बराह अवतारको शरीर पनि सुन्दर थिएन। भगवानले बराह अवतार पनि लिनुभयो, उहाँको शरीर सुन्दर थिएन। तर श्री परमात्माको स्वभाव चाहिँ सुन्दर छ, अति सुन्दर छ भगवानको स्वभाव। परमात्माको स्वभाव अर्काको दुःख दूर गर्ने हुन्छ। भगवानको स्वभाव के हुन्छ? अरूको दुःख दूर गर्ने स्वभाव हुन्छ। त्यसैले त भगवान के हुनुहुन्छ? वन्दनीय हुनुहुन्छ। आध्यात्मिक, आधिदैविक र आधिभौतिक यी तीन प्रकारका जीवका ताप छन्। यी तीन प्रकारका ताप नाश गरिदिने भगवान श्रीकृष्णलाई हामी वन्दना गर्दछौँ भनेको छ। वन्दना गर्नाले के लाभ हुन्छ त? भगवानको वन्दना गर्नाले के लाभ हुन्छ भनेर धेरै मानिसहरूले सोध्दछन्। खासमा वन्दना गर्नाले पाप पनि टर्दछ, ताप पनि टर्दछ। श्री राधा कृष्णको वन्दना गर्नाले तिम्रा सारा ताप नष्ट हुन्छन् भनिएको छ शास्त्रहरूमा। तर वन्दना गर्दा केवल शरीरले मात्रै होइन, मनबाट पनि गरौँ। भगवानको वन्दना गर्दा शरीरले मात्रै होइन, मनबाट पनि वन्दना गरौँ। अर्थात् हृदयमा श्री राधा कृष्णको सदा ध्यान होस्। हृदयमा चाहिँ राधा कृष्णको सदैव ध्यान होस्। प्रेम साथ उहाँहरूलाई नमस्कार गर्नुहोस्। राधा कृष्ण भगवानको जय भनेर नमस्कार गर्नुहोस्। नमस्कारले प्रभुलाई बन्धनमा पारिदिन्छ। जसले भगवानलाई प्रेमपूर्वक नमस्कार गर्दछ भने त्यो भगवान बन्धनमा पर्नुहुन्छ। भक्तको बन्धनमा भगवान पर्नुहुन्छ। दुःखमा जसले मद्दत गर्दछ त्यो ईश्वर हो। हामीले ख्याल राख्नुपर्छ, दुःखमा हामीलाई जसले मद्दत गर्दछ, सहयोग गर्दछ भने त्यो ईश्वर हो। सुखमा जसले साथ दिन्छ त्यो जीव हो। सुखमा साथ दिने त्यो जीव हो। ईश्वरले सधैँ दुःखमा नै साथ दिनुहुन्छ। ईश्वरले चाहिँ सधैँ दुःखमा नै साथ दिनुहुन्छ। त्यसैले ईश्वर के हुनुहुन्छ त? वन्दनीय हुनुहुन्छ। ईश्वर के हुनुहुन्छ? वन्दनीय हुनुहुन्छ। ईश्वरले जसलाई सहायता दिनुहुन्छ उसलाई दुःखमा नै सहायता दिनुभएको छ। ईश्वरले जसलाई सहायता गर्नुभएको छ, साथ दिनुभएको छ, त्यो अवस्था व्यक्ति दुःखमा परेको व्यक्तिलाई सहायता दिनुभएको छ। पाण्डवहरू दुःखमा भएको बेलासम्म श्रीकृष्णले उनीहरूको मद्दत गर्नुभयो। जति बेलासम्म पाण्डवहरू दुःखित थिए, दुःखमा थिए, त्यति बेलासम्म भगवानले मद्दत गर्नुभयो। तर उनीहरू सिंहासनमा बसेपछि श्रीकृष्ण त्यहाँबाट हिँडिदिनुभयो। ल, जब सिंहासनमा पाण्डवहरू बसे त भगवान कृष्ण हिँड्नुभयो। ईश्वरलाई जसले पनि दुःखमा नै भेटेका छन्, सुखको साथी जीव र दुःखको साथी ईश्वर हुनुहुन्छ भन्ने कुरा सधैँ मनन गर। दुःखमा ईश्वर हुनुहुन्छ, सुखमा जीवले मात्रै सहायता गर्दछ। मानिस धन पाउनका निमित्त जति प्रयत्न गर्दछ र दुःखलाई सहन गर्छ, त्यसभन्दा पनि धेरै कम प्रयत्न चाहिँ ईश्वरका निमित्त गर्ने हो भने उसले ईश्वर अवश्य भेट्नेछ। मान्छेले धन प्राप्तिको लागि चाहिँ धेरै दुःख गर्छ, कष्ट गर्छ, तर त्यही प्रयत्न चाहिँ ईश्वर प्राप्तिको लागि गर्यो भने उसले ईश्वर अवश्य प्राप्त गर्दछ। नबोलाए पनि कन्हैया गोपीका घरमा जानुहुन्थ्यो। गोपिनीहरूले नबोलाए पनि भगवान कृष्ण कन्हैया गोपीका घरमा जानुहुन्थ्यो। तर उहाँ मेरो घरमा किन आउनुहुन्न, यस बारेमा तिमीले कहिले विचार गरेका छौ? हामीले भन्छौँ भगवान कृष्ण नबोलाए पनि गोपीका घरमा जानुहुन्छ, तर हाम्रो घरमा चाहिँ किन आउनुहुन्न? यो कुरा हामीले यति विचार गर्न सकिरह अझै पनि छैन। ल हेर्नुहोस्, तिमी पनि निश्चय गर कि म पनि यस्तो सत्कर्म गर्नेछु कि कृष्ण मेरो घरमा पनि आउनुहुनेछ। हामीले यो के गर्ने त? सङ्कल्प गर्ने। श्री भगवानका सामु हात जोड्नु, शिर नुहाउनुको अर्थ के हो त? भगवानका सामुन्नेमा हामी के गर्छौँ? हात जोड्छौँ, शिर झुकाउँछौँ। यसको अर्थ के हो त? भगवानका सामुन्नेमा शिर झुकाउनु, हात जोड्नुको अर्थ के हो त? सुन्नुहोस्। शिर नुहाउनुको अर्थ हो आफ्नो बुद्धि शक्तिलाई हे नाथ म हजुरमा समर्पित गर्छु, मेरो बुद्धि शक्तिलाई म हजुरमा समर्पित गर्छु। वन्दना गर्नुको अर्थ के हो त? आफ्नो क्रिया शक्ति र बुद्धि शक्ति श्री भगवानलाई म चढाउँछु। श्री भगवानलाई वन्दना गर्नाले पाप ताप नाश हुन्छ। निर्भय हुन चाहन्छौ भने प्रेमले श्रीकृष्णलाई वन्दना गर। निर्भय हुन चाहन्छौ भने प्रेमले भगवान श्रीकृष्णलाई वन्दना गर। मेरा भगवान दयाका सागर हुनुहुन्छ भनेर वन्दना गर। केवल वाणी र शरीरद्वारा होइन, हृदयबाट पनि वन्दना गर भनेको छ। हृदयबाट पनि वन्दना गर। मेरा हृदयबाट वन्दना गर्नाले श्री भगवानसँग ब्रह्म सम्बन्ध स्थापित हुन जान्छ। अति दिव्य सत्सङ्ग छ हेर्नुहोस्। हृदयबाट चाहिँ मनबाट मात्रै होइन, शरीरबाट मात्रै होइन, हृदयबाट पनि भगवानलाई वन्दना गर्ने गरौँ। जहिले पनि घरबाट बाहिर निस्कँदा श्री भगवानलाई वन्दना गरेर निस्क। हामी कतै जान्छौँ, जाँदाखेरि के गर्ने? जहाँसुकै जाउँ भगवानलाई वन्दना गरेर, भगवानलाई प्रार्थना गरेर बाहिर निस्कौँ। प्रेम चाहन्छौँ भने ईश्वरले प्रेम नै दिनुहुन्छ। तिमीले वन्दना गर्यौ भने ईश्वरले सम्झनुहुन्छ यो मेरो हो र मसँग भिक्षा मागिराखेको छ। भगवानको वन्दना गर्यो भने भगवानले भन्नुहुन्छ यो मेरो हो, मसँग भिक्षा मागिराखेको छ। वन्दना गर्नाले ईश्वरसँग के हुन्छ? सम्बन्ध जोडिन जान्छ। भगवानको वन्दना गर्नाले ईश्वरसँग के हुन्छ? सम्बन्ध जोडिन जान्छ। तर मानिसहरू दुःख नपरिकन वन्दना गर्दैन। मानिसको स्वभाव यस्तो छ कि स्वभाव राम्रो छैन, जति बेला दुःख पर्छ तब ऊ के गर्दछ? वन्दना गर्दछ। घरभित्र पस्न साथ घरमा पत्नीलाई देखेन भने आफ्ना बालकसँग सोध्छ कि तेरी आमा कहाँ गई? मानिस के भन्छ? घरभित्र पस्न साथ पत्नी देखेन भने तेरी आमा कहाँ गई? तर के यसरी सोध्नु आवश्यक छ? तिनी बाहिर गएकी भए पनि तिमी बसेर राम राम भन। पत्नी कहाँ गएकी छिन् सोध्नु जरुरत छैन। एकान्तमा बसेर के गर्ने यो जरुरत छैन कि पत्नी कहाँ गइन् सोध्नु जरुरत छैन। एकान्तमा बसेर राम राम भज्ने गरौँ। घर बाहिरबाट फर्किएपछि पनि ईश्वरको वन्दना गर। बाटामा हिँडिरहेको बखतमा पनि ईश्वरकै वन्दना गर। हर समय हर श्वासमा भगवानकै वन्दना गर। हामी यति वन्दना गर्नको लागि नै हाम्रो मानव जन्म भएको हो। मानिसले परमात्मा श्रीकृष्ण हरेक कामको आरम्भमा वन्दना गरोस्। मान्छेले जुनसुकै कर्म आरम्भ गर्दाखेरि भगवानको वन्दना गरोस्। जीवले प्रेम साथ परमात्मालाई प्रणाम गर्यो भने ऊ परमात्मासँग प्रसन्न हुनुहुन्छ, उसँग परमात्मा प्रसन्न हुनुहुन्छ। यसैले जीवले अरू केही नगरे पनि कमसेकम परमात्माको बार बार वन्दना गरोस्। जीवले केही गर्न नसके पनि कमसेकम बार बार वन्दना भगवानको गरोस्। कति दिव्य कथा छ हेर्नुहोस्। यी कुराहरूलाई हजुरहरू सबैले मनन गरौँ। हेर्नुहोस्, अति दिव्य छ। वन्दना गर्छौ भने सद्भावले गर। सद्भाव, असल भाव, कहिले पनि मनमा कुभाव नआओस्, खराब भाव नआओस्, सद्भावले भगवानको वन्दना गरोस्। हामीमाथि प्रभुका अनन्त उपकार छन्। हामीमाथि प्रभुको अनन्त उपकार छन्। परश्री परमात्माले हामीमाथि कति उपकार गर्नुभएको छ। बोल्न र खानलाई जिब्रो दिनुभएको छ, हेर्नलाई आँखा दिनुभएको छ, सुन्नलाई कान दिनुभएको छ, विचार गर्नको निमित्त मन दिनुभएको छ। बुद्धि र विचार शक्ति पनि परमात्माले दिनुभएको हो। ईश्वरका उपकारहरूलाई सम्झना गर। भगवानले हामीलाई कति उपकार गर्नुभएको छ, यी कुराहरूलाई पनि हामीले विचार गर्ने गरौँ। कोही दिन ख्याल छ त परमात्माले यो जिब्रो दिनुभयो, आँखा दिनुभयो, कान दिनुभयो, मन दिनुभयो, कति दिनुभएको छ, हामीलाई कति उपकार गर्नुभएको छ, कुनै दिन हामीले ख्याल राखेका छौँ त, विचार गरेका छौँ त? सम्झना गरौँ। हे भगवान, म हजुरप्रति ऋणी छु। हे भगवान, के गर्ने? हे भगवान, म हजुरप्रति ऋणी छु। यस्ता उत्तम भावनाले वन्दना गर। भन, मेरा प्रभु, हजुरले ममाथि कृपा गर्नुभएको छ। हजुरका कृपाले म सुखी छु।
मेरो पाप त अनन्त छ, तर हे नाथ हजुरका कृपाहरू पनि अनन्त छन्। हामीले कति पाप गरिराखेका छौँ हेर्नुहोस्, यी पापको सीमा छैन, हजुरको कृपाहरू पनि अनन्त नै छ भन्ने। श्री परमात्माको वन्दना उत्तम भावपूर्वक गर्यौँ भने त्यो अवश्य सफल हुन्छ। परमात्माको वन्दना उत्तम भावले गर्यो भने अवश्य सफल हुन्छ। विचार गर, प्रभुले मलाई जे दिनुभएको छ के म त्यसको लागि योग्य नै छु? सोच्नु पर्यो। भगवानले हामीलाई के दिनुभएको छ? धन दिनुभएको छ, केही कुरा हामीलाई प्राप्ति भयो भने हामीले यो विचार गर्ने कि म त्यसको लागि अधिकारी छु कि छैन, योग्यता छ कि छैन ममा, त्यो विचार गर्ने। हे नाथ, मसँग त्यो योग्य छैन, म त पापी छु, तापनि परमात्माले मलाई जगतमा सम्पत्ति र प्रतिष्ठा दिनुभएको छ। हे भगवान, जीव योग्य छैन तापनि जीवलाई प्रभुले धेरै दिइराख्नु भएको छ। साँच्चै हेरौँ लौकिक व्यवहारमा जीवमा त्यो योग्यता छैन तापनि भगवानले दिइराख्नु भएको छ। नाथ, हजुरको उपकार अनन्त छ। वन्दना गर्नाले अभिमानको बोझ कम हुन जान्छ। जब हामीले भगवानको वन्दना गर्दछौँ, हामीभित्रको अहङ्कार अभिमानको जुन बोझ छ त्यो बोझ के हुन्छ? कम हुन जान्छ। परमात्माको बिल्कुलै ओजन छैन, गरौँ हलुको भगवानमा छैन, कारण उहाँमा कुनै अभिमान नै छैन। भगवानको ओजन किन छैन त भन्दा भगवानमा अहङ्कारको लेस पनि छैन। भगवान श्रीकृष्ण त बोडाणकी दुलैका नाकको बुलाकी जतिको नै तौलको हुनुहुन्छ। श्री भागवतको आरम्भ पनि वन्दनाबाट नै गरिएको छ र वन्दनाद्वारा नै समाप्ति भएको छ। नमामि हरिं परम भनेको छ। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणाम दुःख शमनस्तं नमामि हरिं परम। यसरी समाप्ति भएको छ। सुरुमा पनि वन्दनाबाट र अन्त्यमा पनि वन्दनाबाटै भागवत समाप्ति भएको छ। एक्लै श्रीकृष्णको मात्रै वन्दना गरिएको छैन। ल हेर्नुहोस्, यो भागवतमा बरु भनिएको छ श्रीकृष्णाय राधाकृष्णाय वयम नमः। श्रीको अर्थ हो राधा। ल हामीले यो कुरा जान्नु पर्यो है। यहाँ एक्लै भनेको रहन्छ श्रीकृष्णाय राधाकृष्णाय वयम नमः। श्रीको अर्थ हुन्छ राधा। श्री राधासँग विराजमान श्रीकृष्णलाई म नमस्कार गर्दछु भनेको। परमात्माको वन्दना गरिसकेपछि श्रीमद् भागवतका वक्ता श्री शुकदेवलाई प्रणाम गरिएको छ। पहिला भगवानको वन्दना गरिएको छ, त्यसपछि भागवतका वक्ताको हुनुहुन्छ श्री शुकदेव। भगवान शुकदेवलाई भगवानै भनिएको छ। शुकदेवलाई प्रणाम गरिएको छ। प्रणाम गरेर तिम्रो क्रिया शक्ति र बुद्धि शक्ति अर्पण गरेपछि केही अघटित कार्य या विचार नआओस्। भगवानलाई शुकदेवलाई प्रणाम गरिसकेपछि अघटित कार्य या विचार नआओस्, नहोस्। पढ्नु र विचार गर्नुको तुलनामा जीवनमा आचरण अधिक श्रेष्ठ छ। मान्छेले धेरै पढ्ला र विचार पनि गर्ला, तर त्यसको तुलनामा चाहिँ आचरण चाहिँ सबैभन्दा श्रेष्ठ छ भनेको छ। वेदको अन्त्य छैन र पुराणहरू अपार छन्। वेदको अन्त्य छैन। मानिसको जीवन छोटो छ र शास्त्रको कुनै अन्त्य छैन। मान्छेको जीवन छोटो छ, कतिखेर के हुन्छ, पानीको फोका, कर्कलाको पानी, त्यो कर्कलामा पानी राख्यो, ढलपल ढलपल कतिखेर पोखिन्छ ठेगान हुन्न। मान्छेको जिन्दगी पनि त्यस्तै छ। त्यस कारणले गर्दा यो शास्त्रको चाहिँ कुनै अन्त्य छैन, तर उनै एकलाई अर्थात् ईश्वरलाई चिन्न सक्यौँ भने सबै कुरा जानिहाल्नेछौँ। भगवान एकलाई चिन्न सक्यौँ भने सबै कुरा जानिहाल्नेछौँ। कलियुगका मानिसले थोरै समयमा पनि श्री भगवानलाई प्राप्त गर्न सक्छन्। हेर्नुहोस्, हामी कति भाग्यशाली छौँ। कलियुगका मानिसले थोरै समयमा पनि भगवानलाई प्राप्त गर्न सक्छन्। यही नै श्री भागवतमा भनिएको छ। र धेरै समय भगवानलाई प्राप्त गर्न चाहनेले धेरै समय पनि चाहिने रहेनछ। थोरै समयमा भगवानलाई चिन्न सक्दछन्, प्राप्त गर्न सक्दछन्। सुतजी भन्नुहुन्छ, सातै दिनमा राजा परीक्षितले के गरेका थिए त? सद्गति प्राप्त गरेका थिए, 7 दिनमा मात्र। यो कुरा मैले आफ्नै आँखाले देखेको छु।
परीक्षितको उद्धार भयो, तैपनि हामी सबैको उद्धार किन हुँदैन? परीक्षितको उद्धार त भयो, तर हामी सबैको उद्धार किन भएन, किन हुँदैन? हामी पनि परीक्षित जस्तै श्रोता हुनुपर्छ भन्नु र वक्ता पनि शुकदेव जस्तै पायौँ भने उद्धार भइहाल्छ। वक्ता शुकदेव जस्तो, श्रोता महाराज परीक्षित जस्तो भयो भने उद्धार भइहाल्छ। कति दिव्य वाणी छ हेर्नुहोस्, भागवतका वाणी अति पावन छन् हेर्नुहोस्। यो सुनेर हाम्रो जीवनलाई कृतार्थ गरौँ, हाम्रो जीवनमा लागू गरौँ, अति पावन छ हेर्नुहोस्। हामी सबै परीक्षित हौँ, कति दृष्टान्त खुलाएर दिनुभएको छ। हामी सबैको हौँ त परीक्षित नै हौँ। यो जीव गर्भमा आएपछि जसले यसको रक्षा गर्यो त्यो चतुर्भुज स्वरूप पुरुष कहाँ छ, कहाँ छ, यस्तो भन्दा भन्दा ईश्वरको खोजीमा निस्किएको त्यो जीव नै परीक्षित हो। हामी गर्भमा बस्दा भगवानलाई प्रार्थना गरेर हामी निस्केका हौँ, ती भगवान कहाँ हुनुहुन्छ भनेर खोजी गर्दै हिँड्ने त्यो जीवात्मा नै परीक्षित हो। अर्थात् परीक्षित जस्तो जीव श्री भगवानको दर्शनका निमित्त आतुर हुन्छ। परीक्षित आतुर हुनुको एउटा कारण थियो, अबका सातौं दिनमा सर्पले डसेर मेरो मृत्यु हुनेछ भन्ने कुरा उनले थाहा पाइसकेका थिए। तक्षक नागले डस्नेछ भन्ने कुरा पनि उनलाई थाहा भयो। हामीलाई पनि थाहा छ 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने। 7 दिन भनेको आइतबार, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी 7 बारमा हाम्रो मृत्यु निश्चित छ। यसको ख्याल छैन। श्राप हामी सबै जीवात्मालाई परिसकेका छ। तक्षक कालको स्वरूप हो भन्ने कुरा भागवतको एकादश स्कन्धमा भनिएको छ। तक्षक भनेको कालको स्वरूप हो। कालरूपी तक्षकले कसैलाई छाड्दैन, बाँकी राख्दैन। त्यसले सातौं दिनमा डसी नै हाल्छ। सप्ताहमा जम्मा 7 दिन हुन्छन्। सप्ताहमा 7 दिन हुन्छन्। यी 7 दिनहरू बारमध्ये कुनै एक बार त एक दिन न एक दिन कालले डस्ने नै हो। यी 7 बारमध्ये कुनै एक बार हाम्रा निमित्त निश्चित भएको त छँदैछ नि, होस छ त छैन। 7 बारमा हाम्रो मृत्यु निश्चित छ भनेको छ, तर होस छैन। हामी मर्छौँ भन्ने कुरा पक्का भइसकेको छ। त्यसकारण परीक्षितले जस्तै तिमीले पनि काललाई नबिर्स। आहा, कति दिव्य हेर्नुहोस्। परीक्षितले जसरी काललाई बिर्सेनन् त्यसै गरी हामीले काललाई नबिर्सने। जुनसुकै जीवलाई कालको डर त लाग्छ नै। मृत्युको भय केवल मानिसलाई मात्रै लाग्छ भन्ने कुरो होइन। मर्ने डर केवल मान्छेलाई मात्रै छैन, ब्रह्मालाई पनि कालको भय छ। हेर्नुहोस्, सृष्टिकर्ता ब्रह्माजीलाई पनि कालको भय नै छ। भागवतले मानिसलाई निर्भय बनाउँछ, डरबाट हटाइदिन्छ। श्रीमद् भागवतले के गराइदिन्छ? निर्भय बनाइदिन्छ। भागवतमा लेखेको छ, ध्रुवले मृत्युका शिरमाथि पाउ राखेर स्वर्ग गएका थिए। परीक्षित राजाले कथा समाप्त भएपछि भनेका छन्, मलाई अब कालको भय रहेन, मलाई कालको भय लाग्दैन। भागवत सुनेर परमात्मासँग प्रेम गरेपछि कसैलाई कालको भय हुँदैन। जसले भागवत श्रद्धापूर्वक प्रेमपूर्वक हृदय लगाएर मन लगाएर सुन्दछ भने त्यसलाई कालको भय हुँदैन। हेर्नुहोस् कति दिव्य छ। भयबाट हटाउनको लागि भागवत कथा हो, निर्भय बनाउँदछ। भागवत सुनेर परमात्मासँग प्रेम गरेपछि कसैलाई कालको भय हुँदैन। जसले भागवत सुनिसकेपछि भगवानमा प्रेम गरिसकेपछि उसलाई कालको भय हुँदैन, लाग्दैन। जसले भागवतको आश्रय लिन्छ ती के हुन्छन्? निर्भय हुन्छन्। मानिस मृत्युलाई अमङ्गल पनि मान्दछन्, हैन? मृत्युलाई कस्तो अमङ्गल मान्दछन्, तर मृत्यु अमङ्गल होइन। मृत्युकाल परमात्माको सेवक हो। मृत्यु भनेको परमात्माको सेवक हो। अतः त्यो मृत्यु के छ त? मङ्गल पनि छ। मेरो बालक अब योग्य बनेको छ भन्ने परमात्मालाई लाग्यो भने नै उनले मृत्युलाई आज्ञा दिन्छन्। मेरो बालक अब योग्य बनेको छ भनेपछि परमात्मालाई मृत्युले आज्ञा दिन्छन्। त्यस जीवलाई समातेर ल्याऊ भनेर परमात्माले, भगवानले के गर्नुहुन्छ? त्यो जीवलाई समातेर ल्याऊ भनेर आज्ञा दिनुहुन्छ। जसलाई पाप गर्ने विचार पनि आउँदैन त्यसको मृत्यु मङ्गलमय हुन्छ। पाप गर्ने विचारसम्म आउँदैन जसलाई, त्यसको मृत्यु के हुन्छ? मङ्गलमय हुन्छ। जीवनमा मनुष्यले मृत्युको साँच्चै भय राख्दैन। जीवनमा मनुष्यले मृत्युको साँच्चै भय राख्दैन, त्यसकारण उसको जीवन पनि बिग्रन्छ। मृत्युको भय नराखेर उसको जीवन बिग्रन्छ र मरण पनि। अन्त्यकालमा मानिस जसरी आतिन्छ त्यो कालको डरले भएको होइन। मानिस जसरी आतिन्छ त्यो कालको डरले भएको होइन, तर आफूले गरिसकेको पापको सम्झनाले गर्दा भएको हो। मान्छे मृत्यु अवस्थामा, कालको अवस्थामा पुगेपछि किन डराउँछ त भन्दा कालको भयले होइन, आफूले गरेको पापको स्मरण भएर डराउँदछ। पाप गर्ने समयमा त मानिस डराउँदैन। हेर्नुहोस् कति गहन कुराहरू छन् भागवतमा। डराउँदैन, पापको सजाय भोग्ने बेला आइपुगेपछि मात्र डराउँदछ। व्यवहारमा मानिस एकअर्काको डर मान्दछ। लौकिक व्यवहारमा चाहिँ मानिस एकअर्काको डर मान्दछ। जसरी कारिन्दाले मालिकसँग डर मान्दछ, पियनले हाकिमसँग डर मान्दछ। मनुष्यले कुनै पनि दिन ईश्वरको भय नराखेको हुनाले नै ऊ दुखी हुन्छ। मनुष्यले कुनै पनि दिन ईश्वरको भय राखेको हुँदैन, त्यसकारण नै ऊ के भएको छ, सधैँ दुखी हुन्छ। भागवतले मानिसलाई के गराइदिन्छ त? निडर गराइदिन्छ। श्री भागवतको आश्रय लिनाले निडर होइन्छ। ल हेर्नुहोस्, निडर हुने उपाय भनेको भागवतको आश्रयदेखि बिच अर्को छैन। हेर्नुहोस्, भगवानको आश्रय लिनुहोस्, भागवतको आश्रय लिनुहोस्, सकिन्छ दिनै सधैँ यो भागवतको स्वाध्याय गर्नुहोस्। यसरी भनेको निडर होइन्छ। म आफ्नै परमात्माको अंश हुँ, म भगवानको मात्रै हुँ। केही पैसा खल्तीमा भएका खण्डमा मानिसलाई साहस आउँछ। पैसामा हेर्नुहोस्, केही पैसा खल्तीमा छ भने त्यो मान्छेलाई के हुन्छ, साहस आउँछ। र भने तिमीलाई परमात्माले नै सधैँ साथ राखेर डुलफिल गर्ने हो भने, परमात्मालाई साथ राखेर डुलफिल गर्ने हो भने अवश्य पनि निर्भय हुनेछौ। यसमा के आश्चर्य भयो? डर नभइकन प्रभुमा प्रीति हुँदै हुँदैन। जबसम्म डर हुँदैन तबसम्म प्रीति हुँदैन। कालको डर राख। डर के को राख्ने त? कालको, मृत्युको। कालको डर राख। कालको मृत्युको डरले गर्दा प्रभुमा प्रीति हुन्छ। त्यसकारण कालको, पापको र धर्मको सधैँ डर राख। मानिसले यदि सधैँ कालको डर राख्यो भने उसबाट पाप हुने छैन। ल हेर्नुहोस्, मैले कति सहज तरिकाले बताएको छु। कालको डर राख्यो भनेदेखि मान्छेबाट कहिले पाप हुने छैन। निडर हुनु छ भने पाप गर्न छाडिदेऊ। श्री भागवत शास्त्रले हामीलाई निर्भय बनाइदिन्छ। मानिसहरू अरू कसैको भय नलागोस्, तर कालको भय चाहिँ लागिरहनुपर्छ। अरूको भय मान्ने होइन, तर कालको भय मान्ने। कामको नाश गरेर भक्ति र प्रेममय जीवन जसले बिताउँदछ त्यसले कालमाथि पनि विजय प्राप्त गर्दछ। काम, विभिन्न प्रकारका वासना, इच्छा, आकांक्षाहरूलाई नाश गर। काललाई जसले मार्दछ, काललाई जसले मार्दछ त्यसले कालको मार खानु पर्दैन। काललाई जसले मार्दछ कालको मार त्यसले खानु पर्दैन। कालको मारबाट छुटकारा पाउनु छ भने परमात्मामा अतिशय प्रेम गर। ल, कालको र कामको, काम सुख, विभिन्न प्रकारका इच्छा, आकांक्षा, आसक्ति, वासना, यसको मारबाट बाँच्नु छ भने परमात्मासँग अतिशय प्रेम गर। ईश्वरसँग प्रेम नगरिकन यी काम, क्रोध आदि विकार जाँदैनन्। भगवानसँग प्रेम गरेन भने काम, क्रोध आदि विकारहरू जाँदैनन्। परमात्मासँग प्रेम गर्यो भने कालको भय लाग्ने छैन। भगवानसँग प्रेम गर्यो भने कालको भय हुने छैन। कति दिव्य छ हेर्नुहोस् कथा। ध्रुवले कालका शिरमाथि पाउ राखेर वैकुण्ठ धाममा गएका थिए। ल, यो कथा भागवतको चतुर्थ स्कन्धमा भनिएको छ। ध्रुवले भगवानमा अतिशय प्रेम गरेको कारणले गर्दा कालको शिरमा आफ्नो चरण राखेर वैकुण्ठ धाम गए। यस्तो छ, ध्रुवलोक गए। काल नै तक्षक नागको स्वरूप हो। तक्षकले कसैलाई पनि छोड्दैन। छोड्छ त? सानो ठुलो, वृद्ध, धनी, राजा, रङ्क, स्त्री, पुरुष, यो कसैलाई पनि बाँकी राख्दैन। धनी गरिब कालले कसैलाई पनि छोड्दैन। कसैमाथि पनि यस काललाई दया आउँदैन, कोहीमाथि पनि दया गर्दैन कालले। त्यसकारण यसै जन्ममा कालमाथि विजय प्राप्त गर। ल, अति पावन छ। हामी जन्मने बेलामै मृत्यु काल र मृत्युका कारण निश्चित गरिन्छन् र जन्मसँगै मृत्युको काल र मृत्युको कारण सँगै निश्चित गरिसकेका छ। त थाहा छैन नि त हामीलाई मृत्युको समय र मृत्युको कारण तोकिदिइसकेका छ जन्मसँगै। पाप गर्नमा मानिस जति सावधान रहन्छ त्यति पुण्य गर्नमा सावधान हुँदैन। मान्छेको स्वभाव कस्तो छ? पाप गर्नमा जति सावधान भएर पाप गर्दछ पुण्य गर्नमा त्यति सावधान रहँदैन। पाप प्रकट भयो भने जगतमा बदनाम होला भन्ने सोचेर पापलाई एकाग्र चित्तले गर्दछ। मान्छेको स्वभाव हेर्नुहोस्, पाप गर्ने बेलामा चाहिँ ओहो फलानुले थाहा पाउला, मेरो पाप प्रकट होला, थाहा होला समाजलाई भनेर डराएर सावधान भएर गर्छ। धर्म गर्ने बेलामा त्यति सावधान हुँदैन। मान्छेको स्वभाव हेर्नुहोस्। त्यसकारण अन्त्यकालमा उसलाई पापको नै सम्झना हुन्छ। किन जति सावधान भएर पाप कर्म गरेको छ त्यति सम्झना उसको मर्ने बेलामा पापैको याद आउँछ। त्यस भएर अन्त्यकालमा किन मन आत्तिएको त भन्दा यही कारणले हो। आफूले गरेको पाप प्रत्यक्ष देखिन्छ, आफूले गरेको नराम्रा कर्मको प्रत्यक्ष देखिन्छ। त्यसैले मैले मर्नका निमित्त कुनै तयारी गरेकै छैन भनेर बुझ्दछ। मेरो के हुने होला? मानिसले अरू सबैका निमित्त तयारी गर्दछ तर मर्नका निमित्त केही तयारी गर्दैन। मान्छेले गर्छ त गर्दैन। जुन प्रकारले विवाहको तयारी गर्छौँ उसै प्रकार खुसी साथ बिस्तारैसँग मरणका निमित्त तयारी गरौँ। खुसीले जसरी आफ्नो सन्ततिको छोराछोरी, नाति नातिना, भाइ भतिजा, कुल कुटुम्ब, बन्धु बान्धवको विवाहको लागि कति तयारी गरिन्छ, वर्षौँदेखि कति सामग्री जुटाउँछौँ, कति मेहनत गर्छौँ। त्यस्तै गरी आफ्नो अन्त्यकालमा मर्नका निमित्त पनि हामीले त्यस्तै गरी खुसी साथ, प्रेम साथ, रमाइलोसँग तयारी गरौँ मर्नेको तयारी। मृत्युका निमित्त सधैँ सावधान हो। मृत्यु भनेको परमात्मालाई विगतको दिनको हिसाब बुझाउने पवित्र दिन हो मृत्यु। ल हेर्नुहोस्, मृत्यु भनेको अपवित्र होइन, अमङ्गल होइन, मङ्गलमय हो। विगतको दिनको हिसाब खाता बुझाउने पवित्र दिन हो। श्री भगवानले सोध्नुहोला, मैले तिमीलाई आँखा दिएको थिएँ, तिनबाट तिमीले के गर्यौ? तिमीलाई तन र मन दिएको थिएँ, तिनबाट तिमीले के गर्यौ? हिसाब दिने बेलामा गडबडी हुनासाथ तिमी आत्तिने नै भयौ। ल, प्रत्येक इन्द्रिय दिएको थिएँ, तिमीले के गर्यौ? अब त्यो हिसाब बुझाउने बेलामा गडबडी भयो भने तिमी के हुने त? आत्तिने नै भयो। साधारण कर अफिसरलाई हिसाब बुझाउनु पर्दा त मानिस हडबडाउँछ, भगवानसँग प्रार्थना गर्छ, हे प्रभु मैले त भिन्न भिन्नै खाता बनाएको छु, प्रभु ध्यान राख्नुहोला। एक वर्षको हिसाब बुझाउँदा त यस्तो आत्तिनुपर्छ भने सारा जीवनको हिसाब बुझाउँदा त्यो समयको दशा के होला? ल हेर्नुहोस्, यो कुरालाई ख्याल गरौँ, कति पावन कुरा छ हेर्नुहोस्, पावन। प्रभुले हामीलाई जे बक्सिएको छ त्यो हिसाब नबुझाइ हुँदैन। मृत्युलाई उज्जवल पार्नु छ भने प्रतिक्षणलाई उज्जवल पार। हाम्रो मृत्युलाई राम्रो बनाउनु छ भने प्रतिक्षण के गर्ने त? उज्यालो पार। आँखाको सदुपयोग गर, धनको सदुपयोग गर, वाणीको सदुपयोग गर, प्रत्येक कुराको सदुपयोग गर भन्छ। हाम्रा इन्द्रियको आँखाको सदुपयोग गर, कानको सदुपयोग गर। यति गर्यौ भने मात्र मृत्यु के हुन्छ त? उज्जवल हुनेछ, मङ्गलमय हुनेछ। प्रतिक्षण ईश्वरको स्मरण गर्नेको मृत्यु सुध्रन्छ। हर समय चाहिँ ईश्वरको सम्झना गर्ने व्यक्तिको के हुन्छ त? मृत्यु सुध्रन्छ। श्री भागवतले मृत्युलाई सुधार्दछ। भागवतको लक्ष्य के हो त? मृत्युलाई सुधार्नु। सधैँ मसानमा जाने आवश्यकता छैन, तर मसानलाई सम्झनु पर्ने आवश्यकता छ। हेर्नुहोस्, यो कुरालाई चाहिँ बढी ख्याल दिनुपर्छ। श्री शङ्कर मसानमा राज गर्नुहुन्छ, उहाँ ज्ञानका देवता हुनुभएकाले मसानमा राज गर्नुभएको हो। भोलेनाथ भगवान शङ्कर के हुनुहुन्छ? मसानका देवता। किन त? मसान भनेको ज्ञानका देवता हुनुभएका हुनाले भगवान शङ्कर चाहिँ मसान राज, भगवान शङ्करलाई मसान राज भनिन्छ। भोलेनाथ भगवान शङ्कर। मसान त के हो त? ज्ञान भूमि हो, जहाँ बराबरीको भाव जागेर आउँछ, त्यसैको नाम मसान हो, समभाव हो। मसान भनेको बराबरीको भाव, असमानताको अभाव। मसान भनेको के हो त? असमानताको अभाव हो। समभाव नै ईश्वर भाव हो। मानिसले सबैमा बराबरीको भाव राखेर व्यवहार गर्यो भने त्यसको के हुन्छ त? मरण सुध्रन्छ। सबैमा ईश्वर भाव जाग्यो भने जीवमा दैन्य भाव जाग्छ। सबैमा के हुनु पर्यो त? ईश्वर भाव। सबैमा ईश्वर भाव राख्यो भनेदेखि के हुन्छ? दैन्य भाव भनेको दयालु मान्छेमा के हुनुपर्छ? दया हुनुपर्छ, करुणा हुनुपर्छ, दया भाव जागेर आउँदछ। परमात्मालाई प्रसन्न गर्ने साधन दैन्य भाव नै हो। मानिसलाई अमर हुनु छ, मान्छेलाई के हुनु छ? अमर पनि हुनु छ। श्री भागवतको कथा अमर छ, दिव्य कथा अमर छ। भागवतको कथा अमर कथाको आश्रय लिने मान्छे नै अमर भइहाल्छ। अमर कथाको आश्रय लिने मान्छे अमर भइहाल्छ। राजा परीक्षित र शुकदेव अमर छन्। श्री भागवतको कथाले तिमीलाई अमर बनाइदिन्छ र भक्तिरस प्रदान गर्दछ। भागवत कथाले भक्तिरस प्रदान गर्दछ। भक्तिद्वारा नै मीराबाई, द्वारकाधीश र गौराङ्ग प्रभु जगदीशमा सदेह मिसिएर अमर भए। हेर्नुहोस्, अति पावन कथाहरू पनि छन्। हेर्नुहोस्, भक्ति अनन्य भगवानमा प्रेम गर्नाले, श्रद्धा गर्नाले को को चाहिँ सदेह यो शरीर नै लिएर यहाँ भनेको छ मीराबाईको शरीर नै देखिन सदेह भगवानमा मिल्नुभयो। द्वारकाधीश र गौराङ्ग प्रभु, गुरु गौराङ्ग प्रभु पनि सदेह भगवानमा मिल्नु भएको छ, अमर हुनुभयो। भागवतको कथा सुन्यो भने अनायास नै समाधि लाग्छ। हेर्नुहोस्, जसले प्रेमले भगवानको कथा सुन्छ, अश्रु बगाएर भगवानको कथा रूपी अमृत पान गर्दाखेरि आँखाबाट प्रेमका अश्रु बग्नुपर्छ। हेर्नुहोस्, तब कथा सिद्ध हुन्छ। हामीले कथालाई सुनेर त्यसले जीवनमा चरितार्थ लागू गर्न सकेनौँ भने त्यो व्यर्थ हुन्छ। हरेक कथाले हामीलाई भक्तिमय, हाम्रा व्यवहारहरू भक्तिमय होस्, वाणी पनि भक्तिमय होस्, सम्पूर्ण इन्द्रियहरू के होस् त भगवानमा लाग्न सकुन्। श्री भागवतको कथा सुन्यो भने भोग र तप बिना श्री भगवानसँग भेट हुने कुनै साधन छ भने त्यो भागवत शास्त्र नै हो। भोग र तप बिना, भोग पनि छैन र तप पनि बिना भगवानसँग भेट हुने कुनै साधन छ भने त्यो केवल भागवत शास्त्र नै हो। भागवतका भगवान सरल हुनुहुन्छ। हामीले यो कुरा बुझौँ, यो श्री भागवतको भगवान के हुनुहुन्छ त? सरल हुनुहुन्छ। उहाँ सबसँग बोल्न तयार हुनुहुन्छ। उहाँले कुनै अधिकारीसँग मात्रै बोल्नु पर्ने हो। भागवत शास्त्रले मनुष्यलाई के बनाइदिन्छ? निसन्देही बनाइदिन्छ, सन्देहरहित बनाइदिन्छ। भागवत शास्त्रले मान्छेलाई निसन्देही बनाइदिन्छ। यस कथामा सबै कुरा परेको छ। यो भागवत कथामा हेर्नुहोस्, वेदव्यासजीले बुद्धिको परिपाक, ज्ञानको परिपाक, जीवनको परिपाक आदि भइसकेपछि भगवान व्यासले यस ग्रन्थको रचना गर्नुभयो। भागवत किन श्रेष्ठ हुन गयो त भन्दा बुद्धिको परिपाक, ज्ञानको परिपाक र जीवनको परिपाक भएपछि मात्रै उहाँले यस श्रीमद् भागवत ग्रन्थको रचना गर्नुभएको हो। भगवानको नाम जप्दै यस कथालाई के गर्ने? सुन्ने गरौँ। भगवानको कथा सुन्दा नाम जप गर्दै कथा सुन्ने गरौँ। तिमी निसन्देह हुनेछौ भन्नुभएको छ व्यासजीले। निसन्देह हुनेछौ भगवानको नाम जप्दै। भागवत नारायणको स्वरूप हो, यो परिपूर्ण छ। यसलाई सुन्नाले आस्तिकलाई मार्गदर्शन मिल्नेछ भने नास्तिक छ भने त्यो व्यक्ति के हुन्छ? आस्तिक बन्नेछ। शुकदेव जस्ता आत्माराम मुनिले सर्वस्व छाडे तापनि यो कथा सुन्न छोडेनन्। हेर्नुहोस्, भगवान शुकदेव जस्ता आत्मारामीले सर्वस्व त्यागे तर यो भागवतको कथालाई छोड्न सकेनन्। यस्तो दिव्य कथा छ। हेर्नुहोस्, शुकदेव जस्ता सर्वस्व त्यागीलाई पनि यो भागवत कथाले तान्यो। आत्माराम कोटिका महात्मा पनि यस श्रीकृष्ण कथामा मस्त भएका छन्, पागल भएका छन्। सिद्ध, आस्तिक, नास्तिक, पामर प्रत्येकलाई पनि यस कथाले के गर्छ? जीवनदान दिएको छ। व्यवहारको ज्ञान पनि भागवतमा आउँछ। भागवतमा केवल अरू कुरा मात्रै छैन, व्यवहारिक ज्ञानहरू पनि भागवतमा आउँदछ। राजनीतिक आदि ज्ञानको पनि यो भागवतमा भरिभराउ छ। राजनीतिक गर्नेले पनि एकपटक यो जीवनमा पूर्ण रूपले यो भागवत कथालाई सुन्नुपर्छ। हेर्नुहोस्, जो व्यक्ति राजनीतिमा लाग्दछ भने यो भागवत शास्त्रलाई अवलम्बन गर्दैन भने त्यसले राजनीति गर्न जान्दैन। यो एक यस्तो शास्त्र हो जसलाई सुन्नाले र मनन गर्नाले केही जान्नुपर्ने बाँकी रहेको जस्तो देखिँदैन। ल, भागवत सुनिसकेपछि केही पनि जान्नुपर्ने बाँकी रहँदैन। साधकलाई साधन मार्गमा कस्तो संशय पर्छन् यी सबैको विचार गरेर व्यासजीले व्यास भगवानले यो कथा रच्नु भएको छ। ल हेर्नुहोस्, भागवतको व्यासजी भन्नुहुन्छ, जुन कुरा मेरो यस भागवतमा छैन त्यो जगतको अन्य कुनै ग्रन्थमा पनि छैन। ल, जुन कुरा यो भागवतमा छैन त्यो जगतका अन्य कुनै ग्रन्थमा पनि त्यो कुरा छैन, केवल त्यही अन्य ग्रन्थहरूमा छ। यदि नास्ति तदन्यत्र मन्ये नास्तिक कुत्रचित्। यो भागवत शास्त्र परिपूर्ण नारायणको स्वरूप हो। अतिशय के छ त यो दिव्य छ, पावन छ। हेर्नुहोस्, यो भागवत शास्त्रलाई हामीले हर दिन हर समय व्यासका आश्रममा, अब यहाँ आउँछ भागवत कसरी रचना हो भन्ने विषयमा। व्यासका आश्रममा गणपति महाराजजी प्रकट हुनुभयो। यो कथा ध्यान दिएर सुनौँ है। भागवतको रचना गर्ने समयमा व्यासले भन्नुभयो, मलाई भागवत शास्त्रको रचना गर्नु छ। कसरी भएको रहेछ यो बताउनु भएको छ। यसलाई चाहिँ लेखिदिने कसले होला? गणपतिले भन्नुभयो, बडो खुसीको कुरा हो, म लेखिदिन तयारी छु भन्नुभयो गणपतिले व्यासजीलाई। तर म एक क्षण पनि खाली बस्दिनँ। गणपतिको वाहन हो मुसा। मुसालाई हिन्दीमा चुहा भन्छन् र त्यसको अर्थ हो उद्योग। जो उद्योगमाथि बस्छ रिद्धि र सिद्धि उसका नोकर्नी बन्छन्। यो तात्विक दृष्टिले गणपतिको अर्थ। निरन्तर उद्योग गरेका खण्डमा रिद्धि र सिद्धि तिम्रा दासी हुनेछन्। ईश्वरको चिन्तन बिना एक क्षण पनि नबस भन्नुको तात्पर्य हो। प्रत्येक कार्यको आरम्भमा गणपतिको पूजा गरिन्छ। जुनसुकै हामीले कार्य गर्दाखेरि आरम्भमा कसको पूजा गरिन्छ? गणपति भगवानको पूजा गरिन्छ। गणपति विघ्नहर्ता हुनुहुन्छ। गणपतिको पूजा गर्नुको अर्थ हो जितेन्द्रिय हुनु, आफ्नो इन्द्रियलाई जित्नु। गणपति भन्नुहुन्छ, म बिना काम कहिल्यै पनि बस्दिनँ। सधैँ काममा लागिरहने मान्छेको कहिल्यै अमङ्गल हुँदैन। हेर्नुहोस्, हामी कहिले पनि खाली नबस्ने, एउटा केही न केही सत्कर्म गर्दै गरिरहने, जप गर्ने, ध्यान गर्ने, आफ्नो व्यवहारलाई पनि भक्तिमय बनाउने। गणपति लेखक व्यास वक्ता बन्नुभएको छ। श्री गणपतिले भन्नुभयो, म त एक क्षण पनि खाली बस्दिनँ, तिमीले 24 घण्टा कथा भन्नुपर्नेछ, गणेशले भन्नुभयो। तब व्यासले भन्नुभयो, म जे भनौँ त्यो योग्य छ कि छैन त्यो कुरा पहिला विचार गरेर मात्रै लेख्नुहोला। 100 श्लोक पुगेपछि व्यासले एउटा यस्ता कठिन श्लोक भनिदिनुहुन्थ्यो, त्यसलाई विचार गर्न गणपतिलाई समय लाग्थ्यो। हेर्नुहोस् कति दिव्य कुरा। त्यो समयमा व्यासले अन्य काम पुरा गर्नुहुन्थ्यो। देवताहरूलाई अपरोक्षता बहुतै प्रिय लाग्छ। लेखिएको छ, राजा चित्रकेतुका 1 करोड रानी थिए। यो छैटौँ स्कन्धमा छ। संसारका विषयलाई मनमा राख्ने मान्छे नै चित्रकेतु हो। संसारका विषयलाई जसले मनमा राख्छ त्यो के हो त? चित्रकेतु हो। संसारका सर्वचित्र जसका मनमा बसेको छ त्यही नै चित्रकेतु हो। विषय भोगमा तन्मय भइरहनेको मन 1 करोड रानीहरूसँग रमण गर्छ। ल, विषय भोगमा रमाउने व्यक्ति चाहिँ 1 करोड रानीसँग रमण गर्दछ। श्रोता र वक्ताले विचार गर्नुपर्ने यसको लक्ष्यार्थ के हो भने घोत्लिनु पर्ने खालका प्रसङ्गमा श्री भागवतमा अनेकौं पटक आएका छन्। धेरै विचार, गहन विचार गरेर सोचेर अर्थ बुझ्नुपर्ने धेरै श्लोक छन् भागवतमा। यस कुरालाई हामीले पनि विचार गरौँ। यस कुरालाई व्यासले अतिशयोक्ति पनि गर्नुभएको छ। जस्तै हिरण्याक्षको मुकुटका अग्रभागले स्वर्गलाई छुन्थ्यो र उसका शरीरले दिशाहरूलाई ढाकिदिन्थ्यो। लोभ प्रतिदिन बढ्दै जान्छ भन्ने कुरो बताउनु यस कथाको उद्देश्य हो। मान्छेमा लोभ चाहिँ प्रतिदिन बढ्दै जान्छ। हेर्नुहोस्, लोभ भनेको चाहिँ बढ्दै जान्छ। सत्कर्ममा विघ्न आउँछ। यसैले यस कथाको क्रम 7 दिनको बताइएको छ। सत्कर्ममा के हुन्छ? विघ्न आउँछ। त्यसैले यो कथाको क्रम के हो त? 7 दिनको बताइएको हो। नत्र सुत र शौनकादिको कथा 1000 दिनसम्म चल्ने थियो। विघ्न नपरोस् भनेर नै व्यासले सर्वप्रथम श्री गणेशाय नमः भनेर गणपति महाराजको वन्दना गर्नुभयो। कथामा विघ्न नपरोस् भनेर व्यासजीले पहिला श्री गणेशाय नमः भनेर वन्दना गर्नुभयो। त्यसपछि सरस्वतीको वन्दना गर्नुहुन्छ। सरस्वतीका कृपाले मानिसमा बुझ्ने बुद्धि आउँदछ।
माता सरस्वतीको कृपा नभइकन मानिसलाई बुझ्ने क्षमता पनि आउँदैन। फेरि सद्गुरुको वन्दना गर्नुहुन्छ। त्यसपछि श्री भागवतका प्रधान देव श्री कृष्णको वन्दना गर्नुहुन्छ। व्यासलाई लाग्यो, मैले श्री भागवत शास्त्रको रचना त गरेँ, तर यस ग्रन्थको प्रचार कसले गरिदेला? भागवतको रचना त गरेँ, तर यस ग्रन्थको प्रचार कसले गरिदेला? व्यासले वृद्धावस्थामा यस ग्रन्थको रचना गर्नुभएको हो। त्यसकारण स्वयं उहाँले यस ग्रन्थको प्रचार गर्न पाउनु भएन। उहाँलाई चिन्ता भयो, यो शास्त्र अब म कसलाई दिउँ? श्री भागवत शास्त्र मैले मानव समाजको कल्याणका निमित्त रचेको हुँ। व्यासजीले श्री भागवतको रचना गरेर मैले कलमबन्द गरेँ। अहिलेसम्ममा मैले धेरै बोलेँ, मैले केही लेखेँ। अब म ईश्वरसँग आफ्नो सम्बन्ध जोड्नेछु। मेरो जीव जो प्रभुसँग अलग भएको थियो त्यो कृष्णसँग का सम्मुख रहोस् भन्ने हेतुले मैले भागवत शास्त्र बनाएको हुँ। भागवत प्रेम शास्त्र हो। भागवत प्रेम शास्त्र हो। यस प्रेम शास्त्रको प्रचार कसले उसैले गर्न सक्छ जो अतिशय विरक्त छ। भागवत शास्त्र प्रचार गर्ने अधिकार जो विरक्ति छ, विरक्तिको लागि छ, जो अतिशय विरक्ति छ। कृष्णलाई छोडेर अन्यसँग प्रेम गर्ने मानिस यस कथाको अधिकारी हुन सक्दैन। भगवानलाई छोडेर अरूसँग प्रेम गर्ने व्यक्ति भागवतको अधिकारी हुन सक्दैन। यस्तो को भेटिएला त? संसारमा सुख भोगेपछि त धेरैलाई वैराग्य आउँछ, तर जन्मदेखि नै वैराग्य ग्रहण गर्ने मान्छे को पाइएला? संसारका सम्पूर्ण सुख भोग गरेर वैरागिने त धेरै होलान्, तर जन्मदेखि वैराग्य ग्रहण गर्ने मान्छे को पाइएला? जगतको कल्याण गर्न सक्ने कुनै योग्य पुत्र होस् र उसलाई यो ज्ञान दिन सकौँ, त्यस्तोलाई म ज्ञान दिन सकौँ भन्ने विचारले व्यासलाई वृद्धावस्थामा पुत्र प्राप्तिको इच्छा लाग्यो। व्यासजीलाई मेरो पुत्र होस् भन्ने इच्छा जाग्यो। भगवान शङ्कर वैराग्यका स्वरूप हुनुहुन्छ। शिवले ममाथि कृपा गरेर म कहाँ पुत्र रूपमा पाल्नुभयो भने मात्रै यो काम हुन सक्छ। ल हेर्नुहोस्, भगवान शिवको कृपाले यदि म पुत्र शिव नै पुत्र रूपले आउनुभयो भने मात्रै भागवतको प्रचार हुन सक्छ। रुद्रको जन्म हुन्छ तर महारुद्रको चाहिँ जन्म हुँदैन, किनकि भगवान शिव परब्रह्म हुनुहुन्छ, उहाँको जन्म नै छैन। अब शिव महाराजले जन्म धारण गर्नुभयो भने मात्रै यस भागवतको प्रचार होला। हेर्नुहोस् कति दिव्य छ, भगवान शिव नै शुक रूपले आउनुभयो। भागवत शास्त्रको प्रचार शिवले नै गर्न सक्नुहुन्छ, कारण उहाँमा नै सम्पूर्ण वैराग्य छ। भगवान शङ्करमा नै सम्पूर्ण वैराग्य छ। जन्मदेखि जसलाई वैराग्य हुन्छ उसलाई श्री भागवतको प्रचार गर्न अधिकार छ। शुकदेवमा सम्पूर्ण वैराग्य छ। व्यासजीले शङ्करजीको आराधना गर्नुभयो। अब व्यासजीले के गर्नुभयो त? भोलेनाथ भगवान शङ्करजीको आराधना गर्नुभयो। शिव महाराज प्रसन्न हुनुभयो। व्यासजीले भन्नुभयो, समाधिमा जो आनन्द हजुर भोग्नुहुन्छ त्यही आनन्द जगतलाई दिनका निमित्त हजुर मेरा घरमा पुत्र रूपले आउनु पर्यो, पाल्नुहोस् भनेर व्यासजीले भगवान शङ्करको आराधना गर्नुभयो। यो कथा हजुरहरूले बुझ्नुहोला है, मैले अति पावन सरलसँग भनिराखेको छु। भगवान शङ्करलाई यस संसारमा आउन मन लाग्दैन, भगवान शङ्करलाई संसारमा आउन मन लाग्दैन। संसारमा आएपछि मायाले अगालो मारिहाल्छिन्। संसारमा आएपछि मान्छेलाई मायाले अगालो मार्दछिन्। कोइला खानीमा गइसकेपछि हात गोडा कालो नहुने कुरै हुँदैन। दृष्टान्त हेर्नुहोस्, कोइला खानीमा गइसकेपछि मेरो हात सफा होस्, राम्रो होस् भनेर हुन्छ त, त्यहाँ कालो हुने नै भइहाल्यो। यसरी व्यासजी भन्नुभयो, महाराज हजुरलाई संसारमा आउनु पर्ने आवश्यकता त केही होइन, तर अनन्त जीवको कल्याण गर्न हजुरले कृपा गरेर आइदिनु पर्यो। हजुरलाई मायाले कसरी प्रभावित पार्न सक्छ र भन्नुभयो व्यासजीले। शिवजीले विचार गर्नुभयो, समाधिमा म आनन्दको अनुभव गर्छु, यदि यस्तो आनन्द जगतलाई दिइनँ भने म स्वार्थी कहलिनेछु। मैले जगतलाई समाधिको आनन्दको दान दिनु पर्यो भन्ने विचार गरेर शिव महाराज अवतार लिन तयार भए। श्री शुकदेव भगवान शिवका अवतार थिए, त्यसकारण उनी जन्मदेखि नै पूर्ण निर्विकार थिए। जो जन्मदेखि नै विरक्त हुन्छ त्यो सोह्रै आना वैरागी कहलन्छ। ल हेर्नुहोस्, जन्मजात वैरागी मात्रै, त्यो मात्रै वैरागी हुन्छ। ज्ञानी पुरुषहरू मायाको सङ्गत गर्दैनन्। ज्ञानी पुरुषहरू मायादेखि सधैँ टाढा बस्ने प्रयत्न गर्दछन्।
तर वैष्णव भक्तहरू मायामा पनि ईश्वरको अनुभव गर्दछन्। श्री शुकदेवका जन्मका कथाहरू अरू पुराणमा पनि छन्। श्री शुकदेव 16 वर्षसम्म आमाको पेटभित्र बसेका थिए। त्यस बखतमा उनले परमात्माको ध्यान गरे। श्री व्यासले सोध्नुभयो, तिमी बाहिर किन आउँदैनौ? शुकदेवले उत्तर दिए, म संसारको भयले नआएको हुँ। शुकदेव त 16 वर्षसम्म गर्भमा बस्नुभयो। हेर्नुहोस्, मलाई मायाको डर लाग्छ। त्यसपछि श्री द्वारिकानाथले आश्वासन दिनुभयो, मेरी मायाले तिमीलाई छुन सक्ने छैनन्। त्यसपछि मात्र शुकदेव आमाका गर्भबाट बाहिर आए। ब्रह्मनिष्ठा, वैराग्य, अलौकिक प्रेम लक्षण भक्ति देखेर व्यासजी पनि शुकदेवको सम्मान गर्नुहुन्छ। शुकदेवमा त्यस्तो थियो कि ब्रह्मनिष्ठ, वैराग्य, अलौकिक प्रेम लक्षण भक्ति देखेर व्यासजीले पनि शुकदेवलाई के गर्नुभयो त? सम्मान गर्नुभयो आफ्ना छोरा। जन्मनासाथ शुकदेव वनतर्फ जान लागे। आमा अरणी देवीले प्रार्थना गरिन्, मेरो छोरा निर्विकार ब्रह्मरूप छ, यो मबाट टाढा नजाओस्, यसलाई रोक, यसलाई रोक। व्यासले उनलाई सम्झाउनुभयो, जो हामीलाई अति प्यारो लाग्छ त्यही परमात्मालाई अर्पण गर्नुपर्छ। हामीलाई प्यारो लाग्ने चिज परमात्मालाई अर्पण गर्नुपर्छ। उनी त जगतका कल्याण गर्न गइरहेका छन्। त्यसपछि व्यास पनि विह्वल हुनुभयो। एकछिनपछि विचार गर्नुभयो, अब यो जाने भयो, फर्केर नआउने होला। व्यास महाज्ञानी हुनुहुन्थ्यो र पनि छोराका पछि पछि दगुर्न लाग्नुभयो। व्यास नारायण शुकदेवलाई बोलाउनुहुन्छ, हे पुत्र, हे पुत्र, फर्केर आऊ, मलाई छाडेर नजाऊ। तिमी मलाई विवाह गर्नका निमित्त म तिमीलाई विवाह गर्न कर गर्ने छैन। श्रीकृष्णको ध्यान गर्दा गर्दै सबैलाई मान गर्नुपर्ने कुरा बिर्सेर उन्मत्त अवस्थामा को कसको पिता को कसको आमा भन्ने लौकिक सम्बन्ध बिर्सेपछि नै ब्रह्म सम्बन्ध हुन्छ। भौतिक सम्बन्धको सम्झना भएसम्म ईश्वरमा आसक्ति हुँदैन। सर्वव्यापक भइसकेका शुकदेवले वृक्षहरूद्वारा उत्तर दिनुहुन्छ, हे मुनिराज, हजुरलाई पुत्रको वियोगबाट दुःख भइरहेछ। कति पावन कुरा छ। तर हामी त जसले हामीलाई ढुङ्गा वर्षाउँछ त्यसलाई फल दिन्छौँ। वृक्षहरूको पुत्र उनको फल हो, ढुङ्गा हान्नेलाई उनी फल दिने त्यही नै वैष्णव हो। तिमी पुत्र वियोगबाट किन रुन्छौ? शुकदेवले भन्नुभएको, किन रुन्छौ? तिम्रा छोरा त जगत कल्याण गर्न भनी हिँडेका छन्। व्यास त्यस बखत व्यग्र नै थिए। यसपछि शुकदेवले भन्नुभयो, यो जीव त अनेक पटक पुत्र बन्यो र अनेक पटक पिता बनेको छ। वासनाद्वारा झेलिएको जीव अनेक पटक पिता पुत्र स्त्री बन्दछ। अनेकौं पटक पूर्वजन्मका शत्रु पनि घरमा आउँछन्। ओके होइन, अनेक जन्मका शत्रु पनि घरमा आउँछन्। अनेक वासनाका कारण बाजे नै नाति बनेर आउँछन्। कर्मका कारणले, वासनाका कारणले, वासना नै सधैँ पूर्वजन्मको कारण बन्छ। हे पिता, मेरो र हजुरको अनेक जन्म भएका छन्, पूर्वजन्मको सम्झना हुँदैन, यही नै राम्रो छ। हे पिता, न त हजुर मेरो पिता नै हुनुहुन्छ, न मेरो हजुर, न म नै हजुरको छोरा। हजुर र मेरो साँच्चैका पिता त नारायण हुन्। वास्तवमा जीवको सच्चा सम्बन्ध ईश्वरसँगै छ। हे पिता, मेरो पछि नलाग्नुहोस्, श्री भगवानका पछि पर्नुहोस्। हजुरले आफ्नो जीवन परमात्माका निमित्त बनाउनुहोस्। मैले जो आनन्द पाइरहेको छु त्यो आनन्द म जगतलाई पनि दिन चाहन्छु। त्यसपछि शुकदेव त्यहाँबाट नर्मदा तटमा ल हेर्नुहोस् आउनुभयो। शुकदेवजी आइसकेपछि शुकदेवले भन्नुभयो, नर्मदाको यस किनारमा म बस्छु र मेरा सामुन्नेको किनारमा तपाईँ बस्नुहोस्। शुकदेवले व्यासलाई भन्नुभयो, पिता तब मेरो ध्यान छाडिदिनु, मेरो ध्यान नगर्नु। टाढाबाट हजुरले मलाई हेर्दा हेर्दै गर्नु भए पनि ध्यान परमात्मामा नै लगाउनुहोला। हेरे पनि ध्यान चाहिँ परमात्मा लगाउनु। शुकदेवले भन्दै हुनुहुन्छ, परमात्माका पछि लाग्नेहरू ज्ञानी हुन्, पैसाका पछि नपर्नुहोस्। भागवतको कथा सुनेर तपाईँ पनि परमात्माकै पछि लाग्नुहोस्, अनि मात्रै कथा सुनेको सार्थक होला। नारायणको पछि लाग्ने नरक कृतार्थ हुन्छ। व्यास शुकदेवले कति दिव्य कुरा बताउनुभयो। त्यसपछि व्यास आफ्नी पत्नीलाई सम्झाउनुहुन्छ, यदि शुकदेव तिमीलाई अति प्रिय छन् भने उनलाई अन्तर्यामी अर्पण गर। हामीलाई अति प्रिय लाग्ने वस्तु प्रभुलाई टक्रायौँ भने हामी पनि प्रभुका प्रिय बन्नेछौँ। यस्ता सर्वभूत हृदय स्वरूप हाम्रा सद्गुरु शुकदेवका चरणमा हामी बार बार वन्दन गर्दछौँ। हेर्नुहोस्, सुतजीले शुकदेवलाई प्रणाम गरेर यस कथाको आरम्भ गर्नुभयो। एकपटक नैमिषारण्य क्षेत्रमा शौनकले सुतजीलाई भने, आजसम्म कथाहरू त धेरै सुनेको छु, अब कथाको सार तत्त्व सुन्ने इच्छा छ। हेर्नुहोस्, कथा सार मम कर्ण रसायनम, यस्तो कथा सुनाउनुहोस् कि भगवान श्रीकृष्णमा मेरो भक्ति दृढ होस्, भगवान कृष्णमा मलाई कृष्ण प्राप्ति होस्। नौनी दुधको सार भए जस्तै सबैको सार कृष्ण भगवान हुनुहुन्छ, कृष्ण भगवान हुनुहुन्छ। श्री ठाकुरलाई नौनी ज्यादै मनपर्छ, लालालाई नौनी मनपर्छ, केही अरू काम लाग्दैन रे। नौनी सबको सार हो, परमात्मा सारभोगी हुनुहुन्छ। आजसम्म ग्रन्थ पढेका छौँ, परमात्मा प्राप्त गर्ने चाहना भएका साधकहरूले अरू ग्रन्थ पढ्नु हुँदैन। भगवानको प्राप्त गर्ने साधकले अरू चाहिँ पढ्नु हुँदैन। भगवानका कथा ग्रन्थदेखि बाहेक, भागवतदेखि बाहेक अरू ग्रन्थ जुनसुकै ग्रन्थ पढ्नाले बुद्धिमा विक्षेप उभिन जान आउँछ। हाम्रा भगवान बालकृष्ण सारभोगी हुनुहुन्छ, त्यसकारण वैष्णव भक्त सारभोगी हुन्। त्यसैले सबै कथाको सार त सुन्ने इच्छा भएको छ। जीवले प्राकृतिक भोगलाई छाडेर कृष्णमा मन लगायो भने नै जीव पनि शिव भइहाल्छ। भागवत नहुने हो, अरू शास्त्र दुध दही जस्ता हुन्। सारा शास्त्रको सार रूप नै कृष्ण कथा हो। ल हेर्नुहोस्, अति पावन कथा मैले हजुरहरूलाई यो भागवत रहस्य, भागवतको महिमा के छ प्रत्येक दिनमा यसरी हजुरहरूलाई सुनाउँछु। सुनेर लाभ लिनुहोला। अहिले सन्ध्याको समय भयो, अब सन्ध्या वन्दन गर्छु। हजुरहरू सबैले मेरो यो कथा मेरो गार्गी चौलागाई यही युट्युब च्यानलबाट प्रत्येक दिन सुन्नुहुन्छ, सुनेर लाभ लिनुहोला। जहाँ जहाँबाट हेर्नुभयो कमेन्ट लेख्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हरे कृष्ण। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। शुभ सन्ध्या।